मैले भिडियो बनाउन आँटेको, बहिनीले मेरो मुडै खराब गर्ने भनौँ न आएको होइन। के भन्छ यो चाहिँ यता दिदीले ल्याउनु भएको कोसेली होइन, बस्तीको मकै।
सेको
दिदी भएदेखि चाहिँ यसो गर्नुहोस् न, ए गर्नुहोस् न।
जस्तो सिकायो त्यसै गर्ने।
यो चाहिँ म के गर्छु भने, अरे हो तागत सक्यो के हो, यसरी छिलेर उसिन्छु,
हात ट्याङ्गै ठोकिन्छ है।
नुन लगाएर उसिन्छु हो। अब सिजनमा चाहिँ मकै खानु पाउने चाहिँ भाग्यमानी हो होइन, अझ अफ सिजनमा खानु पाउने चाहिँ अझै
अझ महाभाग्यमानी।
महाभाग्यमानी।
धेरै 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 भाग्यमानी हो।
अहिले वाक्कै लाउँछ।
यसरी चाहिँ हामी छिलेर चाहिँ के भन्छ उता घरमा भने चाहिँ के भन्छ पोलेर खानु चाहिँ एकदम दामी।
पोलेर दामी हुन्छ नि आगोमा।
गान्तोकमा आगो त छैन है
आगोमा मलाई त्यो अघि मकै देख्ने बित्तिकै मेरो दिमागमा त्यो आइहालेको नि, पोलेर खानु पाएको भए चाहिँ भन्ने भएको थियो कि, तर के गर्ने यहाँ छैन।
पोलेर खानु। ए तर पहिलातिर त हामीले पोलेर खान्थ्यो त के अब यहाँनिर।
टेरेसतिर पोलेर खान्थेँ। अहिले त आगो फुक्ने जग्गा अब म्याडमको पनि छैन हो, यता म्याडमको पनि छैन।
तर मलाई कुन बेला चाहिँ म जग्गा जानु माथि टेरेसमा आगो फुकेर नि त्यो सुँगुर मासु चाहिँ पोलेर खान्छु हेर्नु ल।
ल मलाई पनि बोलाउ ल।
यस्तो ठिक हुन्थ्यो नि, तर मक्टुमा
दामी रहेछ, कलिलो कलिलो रहेछ है।
दामी है।
अलिक, तर अहिलेको चाहिँ अफ सिजन भएर अलिक उयो हुन्छ हो, त्यो पानी पसेको
अफ सिजनमा झन् दामी पानी पसेको हुन्छ।
टुप्पाबाट हेर्नु नि,
टुप्पा मात्रै भचाउनु नि, त्यो नभचाउनु नि, नपेल्नु नि, नपेल्नुहोस् त।
होइन हुन्छ अलिकति नफेल्नु हो त्यो एक दुईवटा भए पनि हुन्छ, लगाइदिनु पाकेर।
बहिनीले खाँदै गरेको भिडियो बनाउँछु यो लास्टमा।
फेसबुकमा
यो चाहिँ हाल्नुपर्छ गाउँमा हो भने चाहिँ यो चाहिँ के भन्छ गाईलाई दामी काम लाग्थ्यो।
गाईलाई
अब यहाँ त के गर्नु, गाईलाई काम लागेन हो, गाई छैन।
ल
गाइस मकै पाकिसकेको छ, अब खाने हो। टेस्ट कस्तो भएछ मम्मी दिनुहोस् न। अब मम्मी र म खाने हो। क्यामेराम्यान चाहिँ अब एकछिन बस्नु पऱ्यो होइन।
हेरेको हेरेकै बस्नुपर्ने,
त्यो हामी त हेरेको हेरै भन्ने गीत त्यसै बनाएको होइन होइन गाइस,
त्यसमा पनि कुद्छ होइन।
त्यसमा पनि कुछ छ होइन।
यो चाहिँ तपाईँको लागि हो।
त्यो चाहिँ सोनामितको लागि हो, त्यसले गर्दा मैले ती राखिदिएको होइन।
झऱ्यो पनि
औ दामी मम्मी खानुहोस् त, टेस्ट गर्नुहोस् न।
मिठो रहेछ।
एकछिन
राम्रो कम्ती लागिरहेको थियो, दुईवटा चाहिँ
क्यामेराम्यान त थुक्निलाई हेर्नु
एकछिन भिडियो बना,
अलिक कुहिएको जस्तो कि, नभए दुईवटा त ठग्नुहुन्थ्यो नि, दुईवटा चाहिँ निकै कुहिएको रहेछ कि मैले टुप्पा नल्याएको नि
एकछिन भिडियो प्ले गरि नै राख ल।
कुरा सुन्नुहोस् न यहाँनिर, कुरा सुन्नुहोस् न।
बेसीले
नुन बाह्रो
भिडियो गर्ने चाहिँ थुक्निँदै हेर्नु, मुकबाङ गर्नेहरूको यस्तो हुन्छ होला नि, यस्तो क्या।
निकै लामो बेर प्ले गरिराख ल भिडियो ल।
कसले भन्यो
भर्खर आएकै सक्यो।
दाल चाहिँ भर्खर उकाउँदै रहेछ,
भिडियो गर्ने मान्छे थुक्निँदै बस्छ भनेर? ए
उखाल्दै रहेछ।
काली दाल।
मैले एउटा खाँदा झन् यसले दुईवटा खाइसक्यो।
भिडियो गर्ने ए भिडियो
मम्मी खानु
भयो खानु।
गर्ने नै खान्छ। साँच्ची नै दामी रहेछ।
दामी रहेछ। अफ सिजनमा भए पनि मकै एकदम दामी। यो चाहिँ खासै हाम्रो दिदीले ल्याउनु भएको होइन, तर यो चाहिँ दिदी चाहिँ आउनु भएको वेस्टबाट, देन्तामबाट, तर यो चाहिँ कहाँदेखि ल्याउनु भएको भन्दा राबङबाट। राबङ है दिदी?
राबङ पनि वेस्टै भन्दैन कि के पर्छ?
साउथ हो, राबङ्लाबाट ल्याउनु भएको होइन।
राबङ साउथ पर्छ।
एकदम दामी रहेछ। धेरै धेरै मेहनतिलो हुनुहुँदो रहेछ राबङ्लाको व्यक्तिहरू, जनताहरू।
नेता भइदिइहाल्नु जनताहरू।
धेरै मेहनतिलो हुनुहुँदो रहेछ।
यति
हामीले फ्रेस फ्रेस खाना पायौँ गान्तोकमा बसेर हो।